कोरोना सङ्क्रमण को जुन नयाँ भेरिएन्ट छ ओमिक्रोन, त्यसको सङ्क्रमण बढ्न नदिनको लागि रोकथाम, नियन्त्रण र निदान एवं उपचारलाई थप प्रभावकारी बनाउने सन्दर्भमा यसअघि जुन जारी भएको आदेश थियो माघ 14 गतेको आदेशमा, त्यो आदेशलाई अब हामीले थप चाहिँ परिमार्जित गरेर जारी गरेका छौँ, जसमा हाल कायम भएको जुन हिजोको मितिसम्म कायम भएको जोरबिजोर प्रणाली थियो सवारी साधनहरूमा, त्यसलाई पूर्ण रूपमा चाहिँ हटाइएको छ। विद्यालय विश्वविद्यालयका जुन कक्षाहरू छन् त्यो कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा पनि नयाँ आदेश भएको छ, जसमा 78 फागुन 1 गतेबाट 12 वर्षभन्दा माथिका विद्यार्थीहरू पढ्ने जुन कक्षाहरू छ त्यो कक्षाहरूलाई नियमित किसिमले सञ्चालन गर्ने र सोमुनिको चाहिँ बालबालिकाहरू अध्ययन गर्ने कक्षाहरूलाई अब अल्टरनेटिभ किसिमले चाहिँ सञ्चालन गर्ने भन्ने खालको आदेश गरेका छौँ। अरू आदेशहरू धेरैजसो यथावत छ। त्यसै गरेर अब पार्टी प्यालेसमा पूर्ण खोप लगाएका व्यक्तिहरू त्यो पार्टी प्यालेसको क्षमता हेरेर 50%मा वा 100 जनामा नबढ्ने गरेर सबै चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेर सञ्चालन गर्ने गरी निर्णयहरू भएको छ र त्यही कुरालाई हामीले आदेशको रूपमा जारी गरेका छौँ। त्यस्तै खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्दा अब अन्तर्राष्ट्रिय जुन मापदण्ड छ जनस्वास्थ्यको, त्यो मापदण्डको पालना गरेर कुल दर्शक क्षमताको 50% भन्दा बढी नराख्ने गरी 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्ने कुरालाई आदेशमा हामीले समेटेका छौँ। बाँकी अब जुन माघ 14 गते जारी भएको आदेश थियो त्यही आदेशको चाहिँ निरन्तरता छ। रात्रिकालीन लगायतका विभिन्न जुन व्यवसायहरू छ त्यो व्यवसायहरू अब उहाँहरूले जनस्वास्थ्य र सुरक्षाको मापदण्डहरू पालना गरी राति 10 बजेसम्म सञ्चालन गर्न पाउने, त्यो पनि फागुन 1 गतेदेखि लागू हुने गरी त्यही कुरालाई के छ।